एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि यो साताको प्रारम्भमा पारिवारिक समस्याले उल्झन निम्त्याउन सक्छ भने आफ्नै कमजोरीले ढिलासुस्ती हुन देखिन्छ। अभिभावकसँग वादविवाद पनि हुन सक्ने भएकाले संयमतापूर्वक व्यवहार गर्दा राम्रो हुने देखिन्छ। अध्ययनमा पनि त्यति समय दिन नसक्दाखेरि अध्यापनका क्षेत्रहरूमा केही कमजोरी स्थिति रहन सक्छ, तर साताको मध्य समयदेखि स्थितिमा बिस्तारै सुधार आउनुका साथै लगनशीलताले गुमेको प्रतिष्ठा पनि दिलाउन सक्छ। प्रयत्न गर्दा विदेश यात्राको साइत समेत जुट्न सक्छ। यो साता पनि बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनुका साथै प्रतिस्पर्धामा अग्रता हासिल हुने र मेहनतले नाम र दाम दिलाउन सक्ने समय रहेको छ। यो साताका लागि नयाँ जिम्मेवारी समेत प्राप्त हुने स्थिति रहन सक्छ। मेष राशिका लागि क्षमता प्रदर्शन गर्ने क्रममा चाहिँ पदोन्नतिको ढोका समेत खुल्नेछ। मित्रजनहरूबाट साथ सहयोग मिल्नुका साथै व्यवसायका लागि यात्राका विभिन्न अवसरहरू पनि प्राप्त हुन सक्छन्। धार्मिक, आध्यात्मिक तथा सांस्कृतिक सभा समारोहमा सरिक हुन सक्ने अवसर मिल्नेछ। पुनर्मिलनको योग समेत रहन सक्छ। यो साताका लागि मेष राशि हुने व्यक्तिहरूको शुभ अङ्क 4 र 6 अङ्क, साथै शुभ रङ हरियो र गुलाबी, साथै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व नवग्रहको स्मरण गरी गरिएको कार्यले अधिक सफलता तथा लाभ प्राप्त गर्न सकिने स्थिति रहन्छ यो साता मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि यो साताको प्रारम्भमा कामले उत्साह जगाउनुका साथै आफूले सञ्चित कर्मको प्रतिफल समेत प्राप्त गर्न सकिने साता रहेको छ। आम्दानी बढ्नाले विभिन्न आवश्यकताहरू पूरा गर्न सकिने, भौतिक सुख सुविधा प्राप्त हुन सक्ने, तर सोमबार पछाडि भने काम बिग्रन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। गलत चिन्तनले आत्मविश्वास समेत कमजोर बन्न सक्छ। आफन्तजन टाढिनाले एक्लोपनको अनुभूति हुन सक्ने भएकाले शुभचिन्तकहरूको सुझावलाई मनन गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। अरूले आफ्नो कमजोरीको फाइदा उठाउन सक्छन् भने सजग रहेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। साताको अन्त्यमा भने केही स्थितिमा सुधार आउने र अध्ययन अध्यापनका क्षेत्रमा ध्यान केन्द्रित तथा मेहनत गर्न सकिने समय रहेको छ। यो साता शुभ कार्यको समेत योग रहन सक्छ। वृष राशिका लागि भने भौतिक सुविधाका साधनहरू खरिद गर्ने अवसर समेत जुट्न सक्ने समय रहेको छ। दूर दराजमा रहेका आफन्तजनसँगको सम्बन्ध समेत सुदृढ भएर जान सक्छ। मध्य साताबाट लगनशीलताको कमीका कारणले गर्दा ठूलो उपलब्धि हात पार्न नसकिए तापनि मध्यम उपलब्धिमा चित्त बुझाउनु पर्ने स्थिति रहन सक्छ। सपना पनि प्रतिकूल बन्न सक्ने साता रहेको छ। यो साताका लागि वृष राशि हुने व्यक्तिहरूको शुभ अङ्क 1 र 6 अङ्क रहेको छ भने शुभ रङ सुन्तले रङ रहेको छ। कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व शंकर भगवानको स्मरण गरी गरिएको कार्यले अधिक सफलता प्राप्त गर्न सकिने स्थिति रहन्छ वृष राशि हुने व्यक्तिहरूका लागि यो साता। मिथुन राशि हुने व्यक्तिहरूका लागि यो साताको सुरुमा केही वाद विवादले उल्झन निम्त्याउन सक्छ। खर्च बढ्ने तथा काम रोकिन सक्ने, साथै अर्थ अभावको स्थिति देखा पर्न सक्ने भएकाले सावधानी अपनाउनुहोला। तर साताको मध्य समयदेखि साथीभाइहरूको सहयोग जुट्नाले स्थितिमा सुधार आउन सक्छ। तारिफयोग्य काम गर्दै लोकप्रियता हासिल गर्न सकिने स्थिति रहन्छ। मेहनतले सफलताको उचाइमा पुर्याउन सक्छ भने प्रयत्न गर्दा प्रतिस्पर्धीहरूलाई समेत उछिन्न सकिने समय रहेको छ। पेशागत दृष्टिकोणले हेर्दा आम्दानी केही मात्रामा वृद्धि भएर जान सक्छ। यो साताको बिहिबार र शुक्रबार भने कुरा लगाउनेहरू अथवा प्रतिद्वन्दीहरूले आफूलाई केही फसाउन सक्ने र आफ्ना गोपनीय कुराहरू बाहिरिन सक्ने भएकाले विशेष सावधानी साथ अगाडि बढ्नुहोला। खानपानको असावधानीका कारणले गर्दा हुँदै स्वास्थ्यमा समेत समस्या आउन सक्छ। अध्ययन अध्यापनका क्षेत्रमा पनि पछाडि पर्न सकिने भएकाले विशेष सावधानीका साथ अगाडि बढ्नुहोला। यो साताको मध्य समय पछाडि सोचेभन्दा अलि धेरै मेहनत गर्दाखेरि थोरै उपलब्धि प्राप्त गर्न सकिएला। महत्त्वपूर्ण अवसर समेत गुम्न सक्छ। तर मध्य साताबाट शुभ कार्यको चर्चा चल्नुका साथै मित्रजनहरूको साथ सहयोगका कारणले गर्दा उल्लेख्य कार्य सम्पादन गर्न सकिन्छ। नयाँ वस्त्र तथा अलंकार आदिको प्राप्तिका कारणले गर्दा हुँदै मन उत्साहित समेत रहन सक्छ। यो साताका लागि मिथुन राशि हुने व्यक्तिहरूको शुभ अङ्क 4 र 7 अङ्क रहेको छ भने शुभ रङ कलेजी र घिउ रङ रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि लक्ष्मीजीको आराधना गरेर कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिन्छ मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि यो साताको सुरुमा आफन्तसँग रमाइलो भेटघाट हुनाले मन उत्साहित तथा रमाइलोसँग साताको सुरुवातको समय व्यतीत हुने देखिन्छ। मेहनतले प्रतिष्ठित काम गर्ने अवसरहरू समेत दिलाउन सक्छ भने पेसागत तर्फबाट हेर्ने हो भने फाइदाका स्रोतहरू पहिलाउन सकिने, व्यापार व्यवसायमा लाभ उठाउन सकिने समय रहेको छ। साताको मंगलबार, बुधबार र शनिबार भने आफ्नै वचनबद्धता पालना गर्न नसक्दा स्थिति बिग्रन सक्ने भएकाले विशेष बोलीमा सावधानी अपनाउनुहोला। अवसर आए पनि आत्मविश्वासको कमीका कारणले गर्दा हुँदै आफै पछि पर्न सकिने स्थिति रहन्छ। शुभचिन्तकहरूलाई व्यवस्था गर्दा दुःख पाइन सक्नुका साथै सुरुमा हडबडले गर्दा हुँदै काम दोहोर्याएर गर्दा मात्र उपलब्धि प्राप्त गर्न सकिने स्थिति रहन सक्छ। बिहिबार र शुक्रबार नयाँ काममा हात हाल्न सकिने समय रहेको छ। प्रतिस्पर्धामा अग्रजहरूलाई चाहिँ साथ सहयोग लिँदाखेरि शुभचिन्तकहरूको सहयोग जुट्नका कारणले गर्दा हौसला समेत प्राप्त गर्न सकिने समय रहेको छ। यो साता शुभ कार्य र सांस्कृतिक गतिविधिमा समेत संलग्न हुने अवसर मिल्न सक्छ। पुरानो समस्या सुल्झाउन सकिने समय रहेको छ भने प्रिय व्यक्तिसँग भेटघाट हुनुका साथै विभिन्न क्रियाकलापहरूमा सहभागी हुन पाउँदा मन समेत उत्साहित रहन सक्छ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि श्रेष्ठ समय रहेको छ। मध्य सातामा बेसुरका वचन दिने बानीका कारणले गर्दा हुँदै अप्ठ्यारो पर्न सक्छ। यो साताका लागि कर्कट राशि हुने व्यक्तिहरूको शुभ अङ्क 1 र 4 अङ्क रहेको छ भने शुभ रङ सेतो। साथै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व दुर्गाजीको स्मरण गरी गरिएको कार्यले अधिक सफलता प्राप्त गर्न सकिन्छ। कर्कट राशि हुने व्यक्तिहरूका लागि यो साता।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि यो साताको प्रारम्भमा केही खर्च गर्नु परे पनि पछिका लागि लगानी गर्ने विभिन्न अवसरहरू जुट्नेछन्। रोकिएका कामहरू दोहोर्याएर प्रयत्न गर्दा सही समयमा सम्पादन होला। सोमबार पछिको समय यो साताको भने पारिवारिक भेटघाट हुन सक्छ। प्रबल इच्छा शक्तिका कारणले गर्दा लक्ष्यमा आफूलाई पुर्याउन सकिने समय रहेको छ। व्यवसायतर्फ काममा हात हाल्ने समय रहेको छ भने मान सम्मान प्राप्ति हुनुका साथै धन र विद्या आर्जन गर्न सकिने समय रहेको छ। प्रतीक्षित नतिजा र आकर्षक उपहारले समेत उत्साहित हुन सक्ने समय रहेको छ। बिहिबार र शुक्रबार भने परिस्थिति अलि प्रतिकूल बन्न सक्छ। अरूका विषयमा चासो लिँदा विवादमा समेत पर्न सकिने स्थिति रहन्छ। सप्ताहन्तमा सहयोगीहरूको साथ पाउनाले जुट्नाले रोकिएका कामहरू सम्पादन गर्न सकिने समय रहेको छ। साथै यो साता सिंह राशिका व्यक्तिलाई कामहरू भने केही अधुरै छोड्नुपर्ने स्थिति रहन सक्छ। मित्रहरूले दिएको वचन पूरा गर्न नसक्ने भएका कारणले गर्दा हुँदै चुनौती थपिन सक्छ। लगानी डुब्ने भय रहन सक्छ। आर्थिक क्षतिको सम्भावनाको भएकाले सचेत रहनुहोला। बुधबारको दिनबाट भने प्रेम सम्बन्धमा माधुर्यता छाउन सक्छ। नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मान समेत प्राप्त गर्न सक्छ। धार्मिक यात्राको योग समेत बन्न सक्ने साता रहेको छ। यो साताका लागि सिंह राशि हुने व्यक्तिहरूको शुभ अङ्क 3 र 7 अङ्क रहेको छ भने शुभ रङ हरियो र सेतो रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, कार्यको थालनी गर्नु पूर्व शिवजीको स्मरण गरी कार्य थालनी गर्दा अधिक सफलता प्राप्त गर्न सकिने स्थिति रहन्छ। सिंह राशि हुने व्यक्तिहरूका लागि यो साता।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि यो साता पेसा व्यवसायबाट फाइदा हुनाले आयस्रोतहरू सबल बन्ने, वृद्धि भएर जान सक्ने साता रहेको छ। व्यापार व्यवसायमा बढोन्नति हुनुका साथै आफ्ना उदारा व्यापारहरूबाट उठ्नुपर्ने रकम समेत हात लागि हुनाले आर्थिक स्थिति पनि सुदृढ भएर जान सक्छ। यो साताको सोमबार र मंगलबार रकम बाहिरिनाले आर्थिक अभाव देखा पर्न सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। सरसापटमा गएको धन तत्काल फिर्ता नहुन सक्ने स्थिति रहन्छ। श्रमको प्रतिफल कमै मात्र प्राप्त गर्न सकिने स्थिति रहन्छ भने बुधबारदेखि स्थितिमा केही सुधार आउन सक्छ। अनुकूल बन्दै जाने समय रहेको छ। रोकिएका काम बन्नाले दाम समेत प्राप्त हुनुका साथै भेटघाटमा मन रमाउने, मान सम्मान पनि प्राप्त हुन सक्ने, मेहनतले नाम दाम र इमान समेत दिलाउन सक्छ भने मित्रता र प्रेमको बन्धन समेत कसिने समय रहेको छ। पहिलेको सफलताले नयाँ अवसरहरू समेत दिलाउन सक्ने समय रहेको छ। आतिथ्यपूर्ण सम्मान समेत प्राप्त होला। नयाँ कामको थालनी गर्ने योग बनेको साता रहेको छ कन्या राशिका लागि भने अन्यलका बीच उन्नतिको मार्ग प्रशस्त हुनेछ। शुभ कार्य र सांस्कृतिक गतिविधिमा समेत संलग्न बन्न अवसर मिल्नेछ। मध्य सातामा आफ्नो अधिकार प्राप्तिका लागि भने केही सङ्घर्ष गर्नुपर्ला। यो साता कन्या राशि हुने व्यक्तिहरूको शुभ अङ्क 3 र 9 अङ्क रहेको छ भने शुभ रङ पर्पल र आकाशे निलो रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि विघ्नहर्ता गणेशजीको आराधना गरी गरिएको कार्यले अधिक सफलता प्राप्त हुने स्थिति रहन्छ कन्या राशि हुने व्यक्तिहरूका लागि यो साता।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि यो साता प्रतिष्ठित व्यक्तिहरूसँगको साथ सहयोग जुट्नाले दिगो काम प्रारम्भ गर्न सकिने स्थिति रहन्छ। आँटेका काम सजिलै सम्पादन हुनाले मन उत्साहित रहन सक्छ, शरीरमा स्फूर्ति आउन सक्छ। तारिफयोग्य कामले समेत लोकप्रियता समेत दिलाउन सक्नुका साथै पेसा व्यवसायमा मनज्ञ लाभ हुने समय रहेको छ। नयाँ क्षेत्रबाट हात हाल्न सकिने अथवा नयाँ कार्यको शुभारम्भ गर्न सकिने साताको रूपमा रहेको छ। व्यावसायिक कामले नाम दाम र इमान समेत दिलाउन सक्छ। बिहिबार र शुक्रबार भने उठेको रकम खर्च हुनाले आर्थिक हानिको स्थिति रहन सक्छ। किनमेल र भ्रमणमा फजुल खर्च हुन सक्छ। प्रयत्न गर्दा विदेश जानका लागि योजना बनाइरहेका व्यक्तिहरूलाई यात्राका प्रक्रिया अगाडि बढाउँदा शुभ साता रहेको छ। यो साताका लागि साताको अन्त्यमा परिवारजनसँगको भेटघाट र खानपानको आनन्द आदान प्रदान गर्नुका साथै शिष्टता प्राप्त गर्न सकिने साता रहेको छ। यो साताका लागि तुला राशिलाई आफ्नो अधिकार प्राप्तिका लागि भने केही सङ्घर्ष गर्नुपर्ला। दैनिक व्यवहारमा खर्च वृद्धि भएर जान सक्छ। निर्णायक क्षमता पनि कमजोर बन्नाले सातामा चाहिँ केही चुनौतीहरू पनि आउन सक्छन्। साताको मध्यबाट शुभ समाचार भने सुन्न पाइने स्थिति रहन्छ। प्राविधिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि विशेष लाभप्रद साता रहेको छ भने विशेष रुचि समेत जाग्न सक्छ। साथसाथै पुनर्मिलनको योग पनि रहन सक्छ। यो साताका लागि चाहिँ तुला राशि हुने व्यक्तिहरूको शुभ अङ्क 1 र 8 अङ्क रहेको छ भने शुभ रङ रातो रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि विष्णु भगवानको पूजा अर्चना गरेर गरिएको कार्यले अधिक सफलता प्राप्त गर्ने स्थिति रहन्छ। तुला राशि हुने व्यक्तिहरूका लागि यो साता।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि यो साताको सुरुमा स्वास्थ्य बाधा र काममा रोकावट हुनाले केही खिन्नता बोध हुन सक्छ, हीनता बोध हुन सक्छ। अरूका लागि धन र समय समेत खर्च गर्नुपर्ने स्थिति रहन सक्छ। तर समयको महत्त्व बुझ्नेहरूका लागि भने भाग्यले विशेष साथ दिने समय रहेको छ। सोमबार पछिको समय सेवामूलक काममा प्रवृत्त भइन सकिने, समुदायको हकहितको संरक्षण गर्दै धेरैको मन लोभ्याएर प्रतिष्ठित काम सम्पादन गर्न सकिने समय रहेको छ। कर्मक्षेत्र सबल भएका कारणले गर्दा आउँदै अवसर समेत प्राप्त होला। मेहनतले सफलताको उचाइमा समेत पुर्याउँछ। कीर्तिमानी काम सम्पादन हुने समय रहेको छ। विशिष्ट व्यक्तिहरूको सहकार्यले फाइदा दिलाउनुका साथै सप्ताहन्तमा भने खर्च वृद्धि भएर जान सक्ने, रोकिएका केही अधुरा कामहरू भने केही मात्रामा बन्न सक्ने समय रहेको छ। वृश्चिक राशिलाई यो साता धर्मकर्म तथा समाजसेवामा बढी मन लाग्न सक्ने, नयाँ ज्ञान सिक्ने मौका प्राप्त हुन सक्ने, साथै एकपछि अर्का अवसरहरूले आउन सक्ने र मन प्रसन्न हुन सक्ने समय रहेको छ। वैदेशिक क्षेत्रमा गरिएको कार्य अथवा लगानीले फाइदा नै पुर्याउने समय रहेको छ। कल कारखाना र बन्द व्यापारमा पनि फाइदा हुनुका साथै विशेष प्रकारको आतिथ्यता प्राप्त गर्न सकिने समय रहेको छ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि यो साताको शुभ अङ्क 6 र 7 अङ्क रहेको छ। शुभ रङ सेतो र निलो रहेको छ भने शुभ कर्म गर्नु पूर्व हनुमानको स्मरण गरी हनुमानजीको दर्शन गरी गरिएको कार्यले अधिक सफलता प्राप्त हुने स्थिति रहन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि यो साता।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि यो साताको प्रारम्भमा कमजोर शरीर अथवा अस्वस्थ शरीर लिएर कठिन काममा जुट्नु पर्दा हुँदै केही अप्ठ्यारो स्थिति आउन सक्छ। अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्दै अगाडि बढ्नु पर्ला। अस्वस्थताका बीचमा कामको बोझ पनि बढ्ने र थपिन सक्ने स्थिति रहन्छ। अरूको स्वार्थमा उपयोग भइन सकिँदाखेरि आफ्ना व्यापार व्यवसायहरू अधुरै रहन सक्छन्। तर साताको मध्य समयदेखि स्थितिमा सुधार आउनाले सफलताका सूत्रहरू, सफलताका मार्गहरू प्रशस्त हुनेछन्। केही विवादास्पद जिम्मेवारी समेत वहन गर्नुपर्ने तर लगनशीलताले लक्ष्यमा पुर्याउन सक्ने समय रहेको छ। अप्ठ्यारो स्थितिमा गरिएको पुरुषार्थी कीर्तिमानीले कामले कीर्तिमानी दिलाउन सक्छ। भविष्यका लागि दिगो फाइदा हुने खालका महत्वाकांक्षी योजनाहरूको मौका आउन सक्छ। पेसा व्यवसायमा भने मनज्ञ आम्दानी हुन सक्ने समय रहेको छ र यो साताका लागि धनु राशिका लागि अधुरा कार्यहरू पुनः प्रारम्भ गर्दा उत्तम होला। क्षमता प्रदर्शन गर्ने क्रममा पदोन्नतिको ढोका समेत खुल्न सक्छ। प्रेम, मित्रता र दाम्पत्य जीवनमा भने अत्यन्त सुमधुरता आउन सक्छ। शैक्षिक क्षेत्र र प्राविधिक काम पनि सहजै सम्पन्न गर्न सकिनुका साथै साताको अन्त्यमा दौडधुप परे पनि लाभप्रद कार्यमा कार्य सिद्धि हुन सक्ने समय रहेको छ। यो साता धनुराशि हुने व्यक्तिहरूको शुभ अङ्क 2 र 7 अङ्क, शुभ रङ पहेँलो र सेतो रहेको छ भने शुभ कार्य गर्नु पूर्व यात्रामा निक्लनु अगाडि भैरवजीको स्मरण गरी गरिएको कार्यले अधिक सफलता प्राप्त गर्न सकिने स्थिति रहन्छ। धनु राशि हुने व्यक्तिहरूका लागि यो साता।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि यो साताको प्रारम्भमा खर्चिलो काम गर्नुपर्ने समय रहेको छ। तथापि पेसागत कार्यतर्फ भने केही अवसरहरू प्राप्त हुनेछन्। सोमबार पछिको समय परिस्थिति केही अनुकूल बन्दै जाने देखिन्छ। सङ्घर्षका बीचमा पनि फाइदा हुन सक्छ। अस्वस्थताका बीचमा कामको बोझ भने वृद्धि हुन सक्छ। अरूको स्वार्थमा उपयोग भइ नसकिने सम्भावना भएकाले सतर्कता अपनाउनुहोला। स्वास्थ्य उपचारमा समेत धन खर्च हुन सक्ने, अर्थ अभावले सताउन सक्ने, आँटेको काम स्थगित हुन सक्ने समय रहेको छ। तर बुधबार पछाडिको समय यो सातामा पनि स्थितिमा सुधार आउन र काम बन्न सक्ने समय रहेको छ। लगनशीलताले अप्ठ्यारा समस्यालाई समेत सुल्झ्याउँदै सामाजिक प्रतिष्ठा दिलाउन सक्ने समय रहेको छ। कुनै पनि क्षेत्रको आस मारिसकेको काम समेत बन्नाले मन उत्साहित रहन सक्छ। टाढिएका साथीभाइहरू नजिकिनाले सुख दुःखमा साथ समेत प्राप्त गर्न सकिने समय रहेको छ। मकर राशिका लागि यो साता शुभ कार्यमा सरिक हुन सक्ने स्थिति रहन्छ। प्रेम र प्रेमिका बीचमा विशेष सहयोग मिल्न सक्ने, राजनीतिक कार्यमा सफलता मिल्ने, ढिलै भए पनि काम सम्पादन हुन सक्ने साता रहेको छ। धर्मकर्म तथा समाजसेवाबाट मन लाग्नुका साथै साताको अन्त्यमा अनावश्यक र दिकदारिलो यात्रा हुन सक्छ। यो साताका लागि मकर राशि हुने व्यक्तिहरूका लागि शुभ अङ्क 2 र 8 अङ्क रहेको छ भने शुभ रङ रातो रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व गणेशजीको स्मरण गरी गरिएको कार्यले अधिक सफलता प्राप्त गर्न सकिने स्थिति रहन्छ मकर राशि हुने व्यक्तिहरूका लागि यो साता।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि यो साताको प्रारम्भमा मेहनतले अवसरहरू दिलाउन सक्ने साथै प्रतिबद्धताहरू पूरा हुन सक्ने समय रहेको छ। खर्च लागे पनि विलासी वस्तुहरू जुटाउनुका साथै प्रिय पात्रसँगको भेटघाटले मन समेत प्रफुल्लित बन्न सक्ने समय रहेको छ। समुदायको हकहित संरक्षण गर्दै धेरैको भलाइ हुने कार्यमा सरिक बन्न पाउँदाखेरि सामाजिक प्रतिष्ठा समेत वृद्धि हुन सक्छ। रमाइलो यात्रा गर्ने अवसर तथा योजना बन्न सक्ने साथै कुनै पनि क्षेत्रको आतिथ्यता सम्मान समेत प्राप्त हुन सक्छ। बिहिबारदेखि आफ्नो कार्यक्षेत्रको क्षेत्राधिकार केही सङ्कुचित बन्न सक्छ। स्वास्थ्य कमजोर रहन सक्ने तथा रमाइलो परिस्थिति पनि वादविवादमा परिणत हुन सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। सप्ताह अन्तमा शुभचिन्तकहरूले साथ दिनेछन् भने मेहनतले विभिन्न खालका अवसरहरू समेत जुटाउन सक्ने समय रहेको छ। कुम्भ राशिका लागि यो साताका लागि प्रेम जीवन भने सफल हुनेछ। आँटेको र ताकेको कार्य समेत पूरा हुनेछ। राजनीतिक र सामाजिक प्रतिष्ठा समेत कायम रहनुका साथै लगानी गर्ने समय रहेको छ। एकपछि अर्का अवसरहरूले मन प्रसन्न हुन्छ र भाग्यले समेत साथ दिन सक्ने समय रहेको छ। यो साताका लागि कुम्भ राशि हुने व्यक्तिहरूको शुभ अङ्क 1 र 5 अङ्क रहेको छ भने शुभ रङ रातो र पहेँलो रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, कार्य शुभारम्भ गर्नु पूर्व, यात्रा गर्नु पूर्व आफ्नो कुल देवताको स्मरण गरी गरिएको कार्यले अधिक सफलता प्राप्त हुने स्थिति रहन्छ कुम्भ राशि हुने व्यक्तिहरूका लागि यो साता।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि यो साताको सुरुमा स्वास्थ्य कमजोर हुनाले अध्ययन अध्यापनमा बाधा पर्न सक्छ। पेसा व्यवसायमा उल्झन समेत आउन सक्छ। तर साताको सोमबार पछाडिको समय भने स्थितिमा सुधार आउँदै जाने र प्रतिष्ठित कार्य गर्न पाउने अवसरहरू आउन सक्छन्। अनुभवले ज्ञान वृद्धि गराउन सकिने, मेहनतले आम्दानीको दिगो स्रोत जुटाउन सकिने, पहिलाउन सकिने समय रहेको छ। आँट गर्दा जटिल काम समेत सम्पादन हुन सक्ने र व्यापार व्यवसायमा मनज्ञ लाभ हुने समय रहेको छ। खर्च लागे पनि रमाइलो यात्राको सायद जोड्न सक्छ। प्रियजनसँग रमाइलो भेटघाट हुनुका साथै मित्र र मित्रता प्रेमको बन्धन कसिने समय रहेको छ। सप्ताहको अन्त्यमा भने नियमित काम रोकिनाले अर्थ अभावको महसुस हुन सक्छ। स्वास्थ्य कमजोर रहन सक्ने भएकाले खानपिनमा विशेष ध्यान दिनुहोला। आर्थिक वृद्धिका साथै सेयर बजारमा गरिएको लगानीले भने मनज्ञ फाइदा हुन सक्ने समय रहेको छ। प्रेम सम्बन्ध समेत कसिलो हुनुका साथै कुनै कुराले मनमा शान्ति समेत छाउने स्थिति रहन्छ मीन राशिका लागि। वैदेशिक लगानी या कुनै नयाँ ठाउँमा नवप्रवेश गर्दा लगानीको वातावरण बन्ने समय रहेको छ। परोपकारी र सहयोगी कार्यहरूमा पनि आफ्नो महत्त्वपूर्ण भूमिका रहन सक्छ। यो साताका लागि मीन राशि हुने व्यक्तिहरूको शुभ अङ्क 5 र 9 अङ्क रहेको छ भने शुभ रङ खैरो र पहेँलो रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व हनुमानजीको आराधना गरेर गरिएको कार्यले अधिक सफलता प्राप्त गर्न सकिने स्थिति रहन्छ मीन राशि हुने व्यक्तिहरूका लागि यो साता।